अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फुल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ, प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 megahertz, radio Hapure 89.4 megahertz, radio Pathshala 104 megahertz, radio Sanjeevani 91 megahertz, radio Tulsipur 100.2 megahertz, सल्यानमा radio Rapti 104.8 megahertz, radio Kapurkot 106.1 megahertz, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। एउटा सानो शब्द हो thank you, अर्थात् धन्यवाद। यो शब्दले जीवनमा खुसी सञ्चार गर्छ। धन्यवाद भन्नु मानवताको सबैभन्दा बलियो भावना हो, जसले व्यक्तिलाई खुसी बनाउँछ र जीवनप्रति उसको दृष्टिकोण परिवर्तन हुन्छ। आजसम्म भएका कतिपय शोधले यही कुरालाई अगाडि ल्याएका छन्। यदि आफूले अहिलेसम्म भनिएको छैन भने तुरुन्तै धन्यवादको प्रयोग गर्न थालौँ। मनोवैज्ञानिकहरूका अनुसार धन्यवाद भन्नु आफ्नै स्वास्थ्यका लागि पनि लाभदायक छ। क्यालिफोर्निया विश्वविद्यालयका मनोविज्ञान विभागका प्रोफेसर रोबर्ट एमन्सका अनुसार कृतज्ञ व्यक्ति बढी चुस्त, स्फूर्त, जीवन्त र अरूप्रति रुचि राख्ने जोसिला हुन्छन्। कृतज्ञ व्यक्तिमा ईर्ष्या, क्रोध, आक्रोश, रोष र तनाव सिर्जना गर्ने अप्रिय भावना कम हुन्छ। मनोवैज्ञानिकहरूका अनुसार बाहिरी र सतही रूपमा धन्यवाद भन्न सजिलो छ, तर धन्यवाद मात्र औपचारिकताका लागि व्यक्त गर्नु ठिक होइन। यसलाई हृदयबाटै अनुभव गर्नुपर्छ। यसबाट सकारात्मक सोच कायम रहन्छ, जसका कारण हाम्रो शरीरका सम्पूर्ण ग्रन्थीले सही ढङ्गबाट काम गर्न थाल्छन्। यो आफैमा आत्मविश्वास पनि हो। साथीहरू, thank you अर्थात् धन्यवादको बारेमा यो सानो कुरा यहाँ बताइसकेपछि आउनुहोस् अब सदाझै स्वर सम्राट नारायण गोपालको सुमधुर आवाजबाट कार्यक्रमलाई अगाडि बढाउँ र आज स्वर सम्राटलाई साथ दिँदैछिन् स्वर किन्नरी तारा देवीले। मैले गाएको गीतमा तिम्रै हँसिलो मुहार छ, स्वीकार्नुहोस्। सम्बन्धलाई दिमागले होइन दिलले निभाऊ, अनि मात्रै आफ्नोपनको आभास हुन्छ। साँच्चै नै साथीहरू, सरू डिसीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु।
यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ ssanttalau shanttalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो कहानी बताउन जाँदैछु। एकपटक चीनको एउटा राज्यमा एकजना बादशाह आफ्नो मन्त्रीसँग रिसाए र अर्को दिन बिहान उसलाई फाँसीमा झुन्ड्याउने निर्णय गरे। तर कसैलाई फाँसीमा झुन्ड्याउँदा राजा आफै बिहान सबेरै गएर कैदीलाई भेट्ने र उसको कुनै इच्छा भए पुरा गर्ने त्यो राज्यको परम्परा थियो। फेरि ऊ त मन्त्री थियो, राजाको अत्यन्तै प्रिय विश्वास पात्र थियो। मात्र एउटा सानो भुलचुकले राजा रिसाएका थिए र फाँसीमा झुन्ड्याउने सजाय दिएका थिए। अर्को दिन मन्त्रीलाई फाँसीमा झुन्ड्याउने तयारी हुँदै थियो। राजा आइपुगे। आफ्नो घोडाबाट ओर्लिएर उनले भने, भन, तेरो अन्तिम इच्छा के छ, म पुरा गर्छु। राजाले यति भन्नासाथ मन्त्रीको आँखामा आँसु आयो। राजा छक्क परे। मन्त्री असाध्यै बहादुर थियो। उसले जीवनमा रुन जानेकै थिएन। आफ्नो मृत्युको चिन्तामा रुन थाल्नु यो असम्भव थियो। राजाले भने, तेरो आँखामा आँसु देखेर म अचम्भित छु। मन्त्रीले भन्यो, मेरो मृत्यु नजिक आएको देखेर म रोएको होइन, अरू नै कुनै कुराले गर्दा रुँदैछु। तपाईँको घोडा देखेर रुँदैछु। राजाले भने, मेरो घोडा देखेर रुनुको के अर्थ छ? त्यो मन्त्रीले भन्यो, मैले वर्षौं मेहनत गरेर एउटा कला जानेको थिएँ। म घोडालाई उड्न सिकाउन सक्थेँ, तर जुन जातको घोडा उड्न सिक्न सक्थ्यो त्यो मेरो जीवनमा मैले पाउन सकिनँ। र तपाईँ जुन घोडा चढेर आउनुभएको छ नि, त्यो त्यही जातको घोडा हो। त्यसैले मेरो आँखामा आँसु आएको हो। जिन्दगीभर जुन कला सिक्न व्यतीत गरियो त्यो आज मसँगै समाप्त हुँदैछ। साथीहरू, राजाले सोचे घोडाले उड्न सिक्ने हो भने त अद्भुत नै हुनेछ। त्यसैले उनले भने, यसमा चिन्तित हुने कुरै छैन, नरो। यो घोडालाई उड्न सिक्न कति समय लाग्छ? मन्त्रीले भन्यो, केवल एक वर्ष। राजाले भने, घोडाले उड्न सिक्यो भने मृत्युदण्डबाट तँ त जोगिन्छस् नै, फेरि तँलाई मन्त्री पनि बनाउला र धेरै धन सम्पत्ति जे त चाहन्छस् त्यो पनि दिउँला। तर यदि वर्ष दिनपछि घोडाले उड्न सिकेन भने तँलाई फाँसीमा झुन्ड्याउने छु। त्यसपछि मन्त्री घोडामा चढेर आफ्नो घर फर्कियो। घरमा मान्छेहरू उसलाई फाँसी दियो भनेर रुँदै थिए। ऊ फर्केको देखेर सबै छक्क परे। सबैले सोधे, त कसरी फर्किस? उसले सबै कथा सुनायो। तर पनि उसकी पत्नी रोइ नै रही, उसका छोराछोरी रोइ नै रहे। उसले भन्यो, तिमीहरू रुन बन्द गर। तर उसकी पत्नीले भनी, तिमीले घोडा उडाउने कला जान्दैनौ भन्ने मलाई थाहा छ, तैपनि तिमीले किन त्यस्तो पागल कुरा गर्यौ? आज मर्थ्यौ, अब वर्ष दिनपछि मर्नेछौ। हाम्रा लागि त त्यो एक वर्ष तिम्रो मृत्युको प्रतीक्षाको समय हुनेछ। त्यस्तै गर्न थियो भने र धोका नै दिनु थियो भने कमसेकम 20 वर्ष 50 वर्ष जति समय त माग्नु पर्थ्यो। तर मन्त्री हाँस्न थाल्यो र भन्यो, के जीवनको तरिका जान्दिनौ र? वर्ष दिनको के भरोसा? म मर्न सक्छु, घोडा मर्न सक्छ, बादशाह मर्न सक्छन्। वर्ष दिन ठुलो कुरा हो र 20 वर्ष मागेको भए राजालाई पत्यार लाग्दैनथ्यो। 20 वर्ष लामो समय हुन्थ्यो। 1 वर्ष मागेको छु, यो धेरै हो र यो बीचमा जे पनि हुन सक्छ। म मर्न सक्छु, घोडा मर्न सक्छ र बादशाह मर्न सक्छन्, अनि कुरो त्यसै टरेर जान्छ। साथीहरू, साँच्चै नै त्यो वर्ष घटना यसरी घट्यो कि जसको कसैले कल्पनासम्म गरेको थिएन। ती तिनैजना राजा, मन्त्री र घोडा त्यसै वर्ष मरे। त्यसकारण जीवनमा मृत्युभन्दा निश्चित अरू केही पनि छैन, तर त्यसमाथि नै सबैभन्दा कम विचार भएको छ। सबै अनिश्चित छ र सबै सन्दिग्ध छ। भगवान हुन वा नहुन सक्छन्, आत्मा हुन वा नहुन सक्छ। यो सम्पूर्ण संसार जुन हामी देखिरहेका छौँ नि, त्यो हुन पनि वा नहुन पनि सक्छ। यो सबै सपना हुन सक्छ। तर एउटा कुरा निश्चित छ, जुन कुरा अस्तित्वमा छ त्यो हो मृत्यु। मृत्यु निश्चित छ। मृत्युभन्दा ठुलो कुनै सत्य छैन। तर हामी सबै त्यसलाई पिठ्यु पछाडि राख्छौँ र आफू मर्ने कुरो भने कहिल्यै सोच्दैनौँ। र यदि कसैले तपाईँलाई सम्झाउने हो भने तपाईँ भन्नुहुन्छ, त्यस्तो अपशकुनको कुरा नबोल, त्यस्तो कुरै नगर। मर्ने कुरा नै हामी टाढा राख्छौँ, त्यसबाट एक हात टाढै बस्छौँ। तर तपाईँ जतिसुकै टाढा बस्नुहोस्, मृत्युको तपाईँसँग प्रेम छ, त्यो धेरै दिन टाढा रहँदैन। जीवनको सम्बन्धमा विचार गर्नेले मृत्यु सर्वाधिक निश्चित भएको पाउँछ। यो सानो कहानी यहाँ प्रस्तुत गरिसकेपछि अब कार्यक्रमको दोस्रो लहरमा अरुण थापाको कर्णप्रिय आवाजमा यो एउटा सदाबहार गीत राख्दैछु, तिमी हेर्छौ भने। स्वीकार्नुहोस्। घमण्ड के को लागि हो? बाँचुन्जेल माटोमाथि अनि मरेपछि माटो मुनि त हो नि। साँच्चै नै साथीहरू, सागर थापाले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो कहानी जोड्ने अनुमति चाहन्छु। एकजना सन्त थिए, ठुला तपस्वी र अत्यन्तै संयमी। मानिसहरू उनको धैर्यताको प्रशंसा गर्ने गर्थे। एक दिन उनको मनमा विचार आयो कि उनले खानपिनमा त संयम राखेका छन्, तर दुध पिउनु उनको लागि साह्रै प्रिय थियो। उनले त्याग गर्ने कुरा मनमा सोचे र त्यही दिनबाट सन्तले दुध पिउन पनि छाडिदिए। सबै मानिसहरू ठुलो आश्चर्यमा परे। उनले यो व्रतलाई कडा नियमसँग पालन गरे। यसरी कैयौँ वर्ष बित्यो। तर एक दिन सन्तको मनमा विचार आयो कि आज दुध पिउँछु। फेरि नचाहँदा नचाहँदै पनि उनको दुध पिउने इच्छा प्रबल भएर आयो। त्यसै बेला उनलाई एकजना धनी व्यक्तिले भोजनको लागि आग्रह गरे। उनले त्यो सेठलाई भने, आज म केवल दुध मात्र पिउँछु। त्यो सेठलाई थाहा थियो कि सन्तले दुध नपिउने कठिन दृढ निश्चय गरेका छन् भनेर। तब सेठले साँझपख 40वटा ठुला ठुला घडा सन्तको कुटी बाहिर राखिदियो। ती सबैमा दुध भरिएको थियो। सेठजी त्यहाँ पुगे र भने, तपाईँ यो सबै दुध पिउनुहोस्। सन्तले भने, मैले एक्लै यो दुध पिउने हो भने तपाईँले यति धेरै घडा किन ल्याउनु भएको हो? तब सेठजीले भने, महाराज, तपाईँले दुध पिउन 40 वर्षदेखि छोड्नु भएको छ। त्यो हिसाबले दुधको 40वटा ठुला ठुला घडा तपाईँको सामुन्ने छ। सन्तले सेठजीको कुरा सम्झिए। उनले क्षमा माग्दै भने, मैले आफ्नो मनदेखि टुट्नै आँटेको संयममाथि अब नियन्त्रण पाइसके। साथीहरू, त्यसकारण मनले कुनै पनि उमेरमा विपरीत प्रभाव पार्न सक्छ। यसको नियन्त्रणको लागि एउटै उपाय छ, त्यो हो अभ्यास। र जो मानिसले आफ्नो मनलाई नियन्त्रणमा राख्न सक्छ उसको निर्णय कहिल्यै पनि गलत हुन सक्दैन। यो सानो कहानी यहाँ बताइसकेपछि अब कार्यक्रमको तेस्रो लहरमा पवित्रा सुब्बा र शम्भु राईको युगल आवाजमा यो एउटा लोकप्रिय गीत राख्दैछु। पूर्णिमाको जुन तिमी माया पनि आइदियौ। स्वीकार्नुहोस्। मन्दिरको ढोका बन्द भएको बेला अस्पतालको ढोका खुल्ला छ। अब आफै बुझ्नुहोस् भगवान कहाँ हुनुहुन्छ। साथीहरू, मुसुको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रसङ्ग पनि भन्छु है। युनानका प्रसिद्ध तत्त्वज्ञानी पेरिकिल्ससँग कुनै कुरामा असन्तुष्ट भएर एकजना व्यक्ति उनको घरमा आएर उनलाई तथा नाम गाली गर्न थाल्यो। रिसले ऊ पागल भइरहेको थियो। पेरिकिल्सको घर पुग्न साथ ऊ बरबराउन थाल्यो र गाली गर्न सुरु गर्यो। पेरिकिल्सले चुपचाप उसको कुरा सुनिरहे, तर उसको रिस शान्त हुन सकिरहेको थिएन र दिउँसो आएको मान्छे रात पर्दासम्म उसले शब्दबाणको वर्षा गरिरह्यो। जब अँध्यारो भयो तब ऊ थाकेर चुर भइसकेको थियो र उठेर त्यहाँबाट जान थाल्यो। तब पेरिकिल्सले बिस्तारै आफ्नो नोकरलाई बोलाए र भने, लालटेन लिएर ती महाशयको साथमै जाऊ र उनको घरसम्म छोडेर आऊ। पेरिकिल्सको यस्तो कुरा सुनेर त्यो व्यक्ति लज्जित भयो र उनीसँग आफ्नो कार्यको लागि माफी माग्यो। साथीहरू, त्यसकारण विरोधीको साथ सहिष्णुताको व्यवहार गर्नाले न केवल विरोध समाप्त हुन्छ, तथापि विरोधी उल्टै एउटा बन्धनमा बाँधिन जान्छ। त्यसैले त प्लेटोले भनेका पनि छन्, सबैभन्दा ठुलो जित विरोधीको हृदयलाई जित्नु हो। यस सानो प्रेरक प्रसङ्गपछि अब कार्यक्रमको चौथो लहरमा नेपाली कथानक चलचित्र आन्दोलनबाट सुक्मित गुरुङको श्रुति मधुर आवाजमा एउटा गीत राख्दैछु। कहिलेदेखि लौन ममा चढ्यो लालीमा। स्वीकार्नुहोस्।
शब्द बुझ्ने धेरै हुन्छन्, तर शब्दको पछाडि लुकेको भाव बुझ्ने एकदमै कम हुन्छन्। साँच्चै नै साथीहरू, प्रमिला कार्कीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु। डेनमार्कका प्रख्यात मूर्तिकार थोबिडन आफ्नो समयका अद्वितीय कलाकार थिए। एक दिन एउटा सभामा उनका एक प्रशंसकले सोधे, तपाईँले कुन गुरुसँग यो मूर्तिकला सिक्नुभयो र कुन विद्यालयबाट प्रवीणता प्राप्त गर्नुभयो? थोबिडन मुस्कुराए र भने, आत्मसुधार मेरो विद्यालय हो र आत्मसमीक्षा मेरो गुरु। मैले सदैव आफ्नो कृतिमा त्रुटि खोजे र धेरै उपयुक्त बनाउनको लागि जे बुझे त्यो अविलम्ब अपनाए। यही कारण हो आज म सफलताको यो उच्च शिखरमा पुग्न सकेको छु। साथीहरू, आत्मसुधार र आत्मसमीक्षा यो सानो प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै प्रभा गेवालीले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ सेयर गर्न मन लाग्यो। जिन्दगीमा खुसी हुनु छ भने आफ्नै हिसाबले चल्नुपर्छ। यदि अरूको हिसाबले चल्न थाल्ने हो भने जङ्गलको राजा सिंह पनि सर्कसको आकर्षण हुन्छ। हस् त, नमस्ते, शुभरात्रि।